धन्यवाद बालेन सरकारलाई। I am so happy. म चाहिँ अहिलेको यो वर्तमान सरकारले गरिराख्नु भएको कामहरूप्रति चाहिँ यो उहाँको योजना, उहाँको साहस र यो काम गर्ने शैलीलाई बाट चाहिँ म चाहिँ एकदमै प्रभावित भएर उहाँलाई, यो बालेन सरकारलाई चाहिँ म विशेष धन्यवाद दिन यहाँ उपस्थित भएको छु। किन भन्दाखेरि त धेरै वर्ष पहिलेदेखि है मृत्युशय्यामा पुगेका कल कारखाना उद्योगहरूले फेरि बालेनको नेतृत्वबाट फेरि पुनर्जन्म पाउने एउटा आशा पाएको छ। त्यसैले गर्दाखेरि म चाहिँ एकदमै धेरै खुसी छु। धेरै धेरै धन्यवाद छ बालेन सरकार। हुन त हिजोको थुप्रै अरू पनि पहिले पहिलेका पुराना पुराना पार्टीहरूलाई पनि यो अवसर थियो कि जो पहिलादेखि नै चल्दै आएको कल कारखाना उद्योगहरूलाई कन्टिन्यू रूपमा अगाडि लैजाने र नयाँ नयाँ कल कारखाना उद्योगहरू खोलेर चाहिँ, उद्योग धन्दाहरू खोलेर चाहिँ नागरिकलाई स्वरोजगार दिने अवसर उहाँहरूलाई पनि थियो, नभएको होइन। हिजोको थुप्रै पार्टीहरूलाई थियो, तर उहाँहरूले त्यो अवसरलाई चाहिँ चुनौतीको रूपमा लिएर चल्दै आएको कल कारखाना उद्योगहरूलाई पनि बन्द गरेर मृत्युशय्यामा पुर्याइदिए, मृत्युको भिख जस्तो अवस्थामा पुर्याइदिए। र त्यही कुरालाई चाहिँ फेरि बालेन सरकारले चाहिँ त्यो चुनौतीलाई, त्यो चुनौती ठानेका अरू पार्टीहरूले चुनौती ठानेर चाहिँ मृत्युशय्यामा पुर्याएको कल कारखाना उद्योगहरूलाई उहाँले एउटा अवसरको रूपमा लिएर फेरि पुनर्जीवन अथवा नयाँ जीवन दिने यो साहस गरेको छ। यो एउटा साहसप्रति म मेरो तर्फबाट सेल्युट गर्न चाहन्छु। यो साहसलाई शक्ति र ऊर्जामा कन्भर्ट गरेर नेपालमा जति पनि बन्द भएका कल कारखाना उद्योगहरू सबै चल्नेछन् र नेपालका धेरै हामी आम नागरिकहरूले स्वरोजगार पाउनेछन् भन्ने म आशा गर्दछु। किनकि सबभन्दा पहिला त हरेक मानिसहरूलाई अथवा सङ्घ संस्था पार्टीहरूलाई पहिलो हरेक कुरा चाहिँ के त अवसरको रूपमा आउँछ। जुन कुरालाई हामीले पुरा गर्न सकिएन भने त्यही अवसर चाहिँ चुनौतीको रूपमा परिणत हुन्छ। हो, विगतका अरू सरकारहरूको लागि ती कुराहरूलाई, अवसरलाई उहाँले चुनौतीमा परिणत गरेर राखिदिएका थिए। त्यही कुरालाई फेरि बालेन सरकारले एउटा अवसरको रूपमा लिएर मृत्युशय्यामा पुगेको कल कारखानाहरूलाई फेरि पुनर्जन्म दिने शक्ति र ऊर्जाका साथ अगाडि बढाउने एउटा सङ्कल्प गरेकोमा बालेन सरकारलाई धेरै धेरै धन्यवाद सहित उच्च सम्मान फेरि पनि व्यक्त गर्न चाहन्छु। यो सन्देश सरकारसम्म पनि पुगोस् र हिजोको विगतको पार्टी र मतलब विगतका इतिहासहरूबाट हजुरहरूले सिकेर एकदमै सचेत, एकदम होसियारी र जिम्मेवारी भएर अगाडि बढ्नु भएको छ र अझै कन्टिन्यू बढ्नुहोस्। किनकि उहाँहरूले नगरेकै कारणले गर्दाखेरि हजुरले गर्ने मौका र अवसर पाउनुभयो। के थाहा, हजुरहरूले पनि यो मौका र अवसरलाई चिन्नु भएन र कन्टिन्यू गर्नु भएन भने यो अवसर हामीले पाउन सक्छ र अथवा हामीभन्दा पछाडिको जेनेरेसनले पाउन सक्छ। किन भन्दाखेरि त हामी पनि जीवितै छौँ। त्यसैले गर्दाखेरि यो सन्देश बालेन सरकारसँग पुगोस् भन्ने म यही निवेदन गर्न चाहन्छु। ओके, यही सन्देश म सम्पूर्ण नागरिकहरू समक्ष पनि सम्प्रेषण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। Thank you so much. I am so happy. Thank you.